कसैले यसो पत्ता लगाउनु भयो लौ त। म तपाईँलाई 30 सेकेन्डदेखि नै 1 मिनटसम्म तपाईँलाई मौका दिन्छु। तपाईँलाई कुन विषयमा लेखा प्रचार गरिरहेको थियो टक्क भनिदिनु भयो भने तपाईँले होइन नोट पल्टाउनु टेन्सन छैन, जे पढ्नु बाइबल पढ्नु पढ्नु जे गर्नु छैन। तपाईँले कतिको सुन्नु भएको रहेछ? लौ त हाम्रो जवान नानीहरूले जसले भन्दा नि हुन्छ। लौ त, लौ त कसले यस्तो छ है, हामीले के सिकायौँ र के सिक्यो भन्नु है। अब कमसेकम
हामीले चाहिँ कसको सेवा गर्ने भन्ने।
बेस्ट, यति त धन्यवाद हो। हामी कसको कमार है? पापको कमार हो कि धार्मिकता कमार? यो तपाईँले मैले एकदम मैले तपाईँलाई जुन कुरा भने नि, तपाईँ र म कसको कमारो बन्ने? कमार त हुन्छौँ नै होइन। अनि सेवा पनि त्यही हो, कसको सेवा गर्ने? पापको कि धार्मिकताको होइन? हामीले पापको कमारो भयौँ भने जता जता उसले लग्यो त्यतै त्यतै लगाएर हामी परीक्षा मात्रै पर्छौँ, ढुक्क हुनुहोस् होइन। धार्मिकताको कमारो भयौँ भने चाहिँ तपाईँलाई धार्मिकताले जहिले पनि जीवनमा डोर्याउने काम गर्छ र पापले जहिले पनि तपाईँलाई मृत्युमा डोर्याउने काम गर्छ। म तपाईँहरूको बिचमा आजको म तपाईँलाई आजको वचन खण्डमा तपाईँलाई एकदमै थोरै बेर मात्रै म तपाईँलाई सक्दछु। आज अलिकति हामी समय दिँदैनौँ। आजको यो वचनको शीर्षक चाहिँ हामी छ नि अविश्वासीसँग सँगै जुवामा नारिनु है। हामी एउटै जुवामा विश्वासी र अविश्वासी ननारिनु है। आजको शीर्षक यो। तपाईँले यो चाहिँ दोस्रो कोरिन्थी तपाईँले 6 अध्यायको 14देखि हामी 18सम्म हेरौँ हामी है। म तपाईँहरूलाई म धेरै तपाईँलाई म समय लिँदिनँ, यसको लागि तपाईँले दोस्रो कोरिन्थी तपाईँले 6 अध्यायको तपाईँले 14देखि 15 के 14देखि 18सम्म हेरौँ है। तपाईँले सबैले यहाँ एकदमै राम्रो उसले गर्नुहोस् है। तपाईँले बिस्तारो गरौँ, त्यसपछि होइन हामी दोस्रो कोरिन्थी 6 अध्यायको तपाईँले 14 पददेखि तपाईँले हेर्नुहोस् है। 14 पददेखि 18 पदसम्म हामी यसलाई एकदमै बिस्तारो पढौँ हामीलाई है। एकदमै तपाईँले त्यो हात राखेर पढ्नुहोस् है। यहाँ चाहिँ शीर्षक छ विश्वासी र अविश्वासी भन्ने छ होइन। त्यसपछि तपाईँले 14 पद हेऱ्यो भने अविश्वासीहरूसँग एउटै जुवामा ननारिनु, किनकि धर्म र अधर्मको के साझेदारी हुन्छ, अनि अथवा अँध्यारोसँग उज्यालोको के सहभागिता, अनि ख्रिस्टको बेबिहालसँग के सरोकार, वा विश्वास गर्नेको विश्वास नगर्नेसित के समानता। अनि 16मा है, मूर्तिहरूसँग परमेश्वरको मन्दिरको के सम्झौता, किनभने हामी जीवित परमेश्वरका मन्दिर हौँ। अनि यसरी परमेश्वरले भन्नुभएको छ, म तिमीहरूमा वास गर्नेछु र तिमीहरूका बीचमा हिन्डुल गर्नेछु र म तिमीहरूका परमेश्वर हुनेछु अनि तिमीहरू मेरा प्रजा हुनेछ। र यसकारण तिमीहरूका बीचबाट निस्केर आओ र तिनीहरूबाट तिमीहरू अलग भऊ, परमप्रभु भन्नुहुन्छ। अशुद्ध कुरा केही नछौ र म तिमीहरूलाई ग्रहण गर्नेछु अनि म तिमीहरूका पिता हुनेछु र तिमीहरू मेरा छोराछोरीहरू हुनेछौ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ है। परमेश्वरलाई धन्यवाद होस्। यो वचनमा प्रभुको आशिष परेको होस् है। यसमा म तपाईँहरूलाई एक दुईवटा मात्रै पदबाट म तपाईँलाई अलिकति गर्न चाहन्छु। तपाईँले यो दुई चारवटा पदहरू म तपाईँलाई अरू पद पनि दिन चाहन्छु। त्यसपछि तपाईँले यो अविश्वासीहरूसँग एउटै जुवामा ननारिनु विषयमा है, अविश्वासीहरूसँग एउटै जुवामा ननारिनु भनेको चाहिँ तपाईँलाई अलिकति म तपाईँलाई केही उदाहरण पनि भन्न चाहन्छु। एउटै जुवा भन्ने शब्द चाहिँ हामी छ नि, उसले जे गर्छ हामी त्यही गर्न चाह्यौँ भने कहिलेकाहीँ हामीलाई के हुन्छ भने हामीलाई आफ्नो मान्छे रिसाउने डरहरूले छ नि, उसले गरेको सबै कार्य हामीलाई गर्न मनपर्छ है। तपाईँ र मलाई चाहिँ परमेश्वरले अलग गर्नुभएको छ नि, त्यो हामी कहिलेकाहीँ बिर्सिन्छौँ है। तपाईँ जहाँबाट अलग हुनुपर्ने तपाईँ त्यहाँबाट अलग भइसक्नु भएको छ होइन। अब परमेश्वरले भन्नुहुन्छ अशुद्ध कुरा नछौ भन्ने। हामी त्यो अशुद्ध कुरामा रुमल्लेरै हामी यहाँ आएको हो नि त। तपाईँहरूले थुप्रै अशुद्ध कुराहरू छोइसकेका छौँ हामीले होइन, थुप्रै अशुद्ध कामहरू गरेरै हामी होइन त्यहाँबाट विभिन्न खालको होइन हामीलाई त्यो सङ्कटदेखि लिएर विभिन्न परीक्षाबाट भएर होइन हामी यहाँ आएका छौँ। हामीलाई परमेश्वरले गर्नै नहुने अशुद्ध कामहरू गरेर हामी त्यहाँबाट छुटकारा पाएर यहाँ आएका छौँ होइन। विभिन्न पापको दलदलबाट हामी त्यहाँबाट छुटेर आएका छौँ। अब फेरि छ नि हामी त आयौँ, हाम्रो मान्छे त्यहीँ छन् फेरि, याद गर्नुहोस् होइन। तपाईँ हामीले त्यो दलदलबाट आयौँ, तर हाम्रा मान्छे, हाम्रा आफन्तहरू, हाम्रा साथीभाइहरू त्यहीँ छन्। अनि हामी जुन ठाउँ अब फोहोर भनेर आइसक्यौँ, ती आफन्त चाहिँ त्यही फोहोरमै रमाइरहेका छन्। त्यसपछि हामीलाई कहिलेकाहीँ तिनीहरूले छ नि, हामीलाई कहिलेकाहीँ तिनीहरूले आक्रमण गर्छ। तिनीहरूको प्रभावमा तपाईँहरू म कहिलेकाहीँ परिहाल्छु है। कहिलेकाहीँ हामी कस्तो प्रभावमा पर्छौँ भने एकजना केटोले एउटा हामीलाई उदाहरणहरू दिइरहेको थियो। यो पापबाट जुन मान्छेलाई त्यो सजाय दिनको लागि छ नि, एउटा मान्छेलाई सजाय दिनको लागि चाहिँ के अरे परमेश्वरको दूतले चाहिँ लिएर गएछ अरे के ल, तर कुन चाहिँ रोज्छ सजाय होइन, त्यो एकदमै आगोको रापमा पर्न चाहन्छस् कि होइन, त्यसपछि होइन अनि पुरा तडपेर होइन बस्न चाहन्छस् कि होइन, कस्तो खालको त्यो होइन तैँले रोज्न पाउँछस् पाप के अरे सजाय रोज्न पाउँछ भनिसकेपछि त्यसपछि अनि एकदमै त्यो आगोको रापमा त्यहाँ छिटै मर्न चाहन्छस् कि तडपेर मर्ने कि तैँले रोज्न पाउँछ भनिसकेपछि त्यसपछि यसो गर्दै जाँदाखेरि त त्यो बिचरा त्यो नरकवासीहरू चाहिँ पुरा त्यहाँ चाहिँ त्यो एकछिन चाहिँ त्यो चाहिँ एडभर्टाइज जस्तो गरेर होइन पुरा रमाइलो गरेर नाचेर बदनामी गरेर बसिरहेको छ अरे बाहिर। बसिसकेपछि त्यसपछि उसले चाहिँ होइन यिनीहरू चाहिँ जे होस् नरकको एकदमै कडा उसमा जान्छन् भनेपछि तिनीहरू त रमाइलो गरेको देखेर चाहिँ उसले के भन्छ भनेदेखि होइन म त यही ठिक छ, किनभने एकैछिनको रमाइलोमा तिनीहरू विश्राम गर्न निस्किएको रहेछ अरे के। यस्तो कडा सजाय हुने ठाउँ चाहिँ त्यहाँ जुन त्यो आगो कुण्डमा चाहिँ तिनीहरू जान्छ। त्यसपछि एकछिनमा त्यो रमाइलो एडभर्टाइजको एकछिन जुन आयो नि, अब हामीलाई कहिलेकाहीँ हाम्रा मानिसहरूले होइन हामी जुन दलदलबाट आयौँ तर तिनीहरू कहिलेकाहीँ तिनीहरूको प्रभावमा हामी फेरि हामी त्यो एडभर्टाइज जस्तै गरी हामी फेरि पनि हामीलाई कहिलेकाहीँ तान्न खोज्छ। मैले तपाईँलाई भन्नुपर्ने कुरा चाहिँ तपाईँ र मैले चाहिँ एकदम बुझ्नुपर्ने कुरा चाहिँ हामी अब के गर्ने, तपाईँहरू कतिलाई हामी अलिकति त्यो विषयमा तपाईँलाई हामीले एकदमै भन्नुपर्छ, तपाईँले बुझ्न पनि पर्छ। र हामी यदि तपाईँ र म जुन ठाउँबाट फुत्केर आयौँ तपाईँ मेरा मान्छे त्यही काममा रमाइरहेको छ भने अब फेरि हामी उनीहरूलाई तपाईँले मलाई साथ दिन मिल्दैन। त्यसलाई पुरा कडा पर्ला, कहिलेकाहीँ हाम्रा मान्छे रिसाउला होइन। तपाईँ र मैले हाम्रो मान्छेले जे गर्छ त्यही नगर्दै रिसायो भने तपाईँले यो सोच्नुपर्छ, किनभने उनीहरूको रिसाइ भनेको सकेसम्म उनीहरूले चाहिँ मृत्युमा तान्ने रिसाइ हो। तपाईँ र मैले त्यो कुरामा कडिकडा गऱ्यौँ भने यदि हामी त जीवनमा छौँ नि त, हामीले कडिकडा गऱ्यौँ भनेदेखि सायद भोलिको तपाईँको मेरो उद्धार त्यसले जीवनमा सर्न सक्छ।
है, मेरो सङ्गतिलाई म के भन्ने गर्छु भने सक्दो बाबुहरू होइन, हामीले सकेसम्म होइन, अनि यो लागु पदार्थ लागेको यता बाबुहरू यसो अलग बन्नुपर्छ भने बाबु के भन्छ होइन, यसो होइन सङ्गत गर्नु भन्नुपर्छ, सही हो। अनि दिने सल्लाह चाहिँ सक्दो होइन, तपाईँ जोसँग जानुहोस्, तर एउटा कुरा मनमा के राख्नुहोस् भने तपाईँलाई उनीहरूले नतानोस् कि तपाईँले कतिसम्म सक्नुहुन्छ यतापट्टि ल्याउने हो, यदि ल्याउन सकिएन भने उनीहरूको सिद्धान्तलाई तपाईँले मैले छोडिदिनु पर्यो। हामी तानिनु हुँदैन। यदि हामी तान्यौँ भने, हामी त्यही एउटै जुवामा हामी नार्यौँ भने, त्यो जुवामा हामी पऱ्यौँ भने तपाईँ मैले यत्रो वर्ष गरेको विश्वास माटोमा मिल्छ। कहीँ न कहीँ होइन, मलाई एकदमै अलिकति हामीलाई यो कुरा मलाई तपाईँको बिचमा भन्न मन लाग्यो। हामी कहाँनिर हामीलाई परीक्षा पर्छ भने चाडबाड आउँछ नि, औँसी कुर्ने होइन, त्यसपछि होइन बाउ खुवाउने, आमा खुवाउने, आमाको मुख हेर्ने, बाउको मुख, वर्षको एउटै मुख हेर्ने होइन, होइन त। हामीले तिनीहरूलाई उदाहरण दिनुपर्ने होइन, संसारलाई उदाहरण बन्नुपर्ने होइन। तपाईँ एक दिन अगाडि गएर म आमाको मुख हेर्दा के फरक पर्छ? त्यही तिथि, त्यही बार, त्यही समय होइन। म तपाईँलाई आजदेखि त्यो कुरा भनौँ न तपाईँलाई, हाम्रो त्यो ठुलो परीक्षा होइन, बाउको मुख हेर्न त्यही दिन त्यही समय जानुपर्ने, आमाको मुख हेर्न त्यही। ए बाबा एक दिन अगाडि गएर के फरक पर्छ त? तपाईँ मेरो चिनारी दिनु पर्दैन मान्छेलाई? भोलिपल्ट गएर के फरक पर्छ? तपाईँको आमा त्यही हुनुहुन्छ, बुबा त्यही हुनुहुन्छ, भोलिपल्ट तपाईँ मैले गएर होइन दियौँ भने के फरक पर्छ त? एउटै जुवा भनेको याद गर्नुहोस्, त्यो हामीले छोड्न नसकेको अनि उनीहरूको प्रभावमा तपाईँ म तानिएको, रिसाउला भन्ने टेन्सन होइन। येशूको आगमन त्यही दिन भयो भने के गर्नु हेर्नुहोस् त, येशूको आगमन छ नि, आगमन होइन येशूको ऱ्याप्चर भन्ने होइन। आगमन ऱ्याप्चर चाहिँ के रहेछ? आगमन भनेको चाहिँ येशू फेरि संसारमा उहाँले 1000 वर्ष राज्य गर्ने सोच बनाएर आउनुहुँदो रहेछ। 1000 वर्षभित्र विश्वास नगर्नेलाई असाध्यै ठुलो अवसर रहेछ। हेर्नुहोस् त, 1000 वर्षमा जतिजना विरोध गर्छ नि, यीशुलाई देखेर फेरि विश्वास गर्ने सम्भावना रहेछ। अस्ति सिकेको छ, बडो धन्यवाद छ है। त्यसपछि उनीहरूलाई त ठुलो अवसर छ विरोधीहरूलाई, यीशुलाई देखेर पनि विश्वास गर्न पाउँछ। अनि तपाईँ र म चाहिँ हामी जति विश्वास गरिरहेको छौँ नि, हामीले चाहिँ यीशु प्रभुले हामीलाई चाहिँ ऱ्याप्चर भनेको तपाईँलाई उठाएर लान चाहनुहुन्छ। यो संसारको कष्टदेखि हामीलाई उहाँले राख्नुहुन्न, उहाँमा भरोसा गर्नेहरूलाई। ऱ्याप्चर भनेको यीशु संसारमा आउनु, यीशु चाहिँ बादलमा देखा पर्नुहुन्छ र जतिजना होइन हामीभन्दा अगाडि मरेकाहरू चाहिँ परमेश्वर सुतेकाहरू उनीहरू पहिला जी उठ्नेछन्, त्यसपछि तपाईँ र म उठाइ लगिनुपर्छ। तपाईँ र म त्यो ऱ्याप्चरमा उठेनौँ भने छ नि, तपाईँ र म सङ्कटमा परिरहेछौँ, याद गर्नुहोस् है। अहिले तपाईँ र मलाई होइन कहिलेकाहीँ हामीलाई के हुन्छ भने यो प्रचार भइरहेकै हो, भइ नै रहन्छ होइन, खासै यो पास्टरले भनेको मात्रै हो, खालि पास्टरले नै अब होइन कति त्यो पऱ्यो भने त्यस्तै पर्छ भन्ने कुरा बेसी हामी गर्छौँ, त्यो गर्नु न तपाईँलाई स्वतन्त्र गर्नु पाउनुहुन्छ होइन। अनि यसमा फेरि छ नि अचम्म चाहिँ परमेश्वर यति हाम्रा परमेश्वर यति होइन भला परमेश्वर र धैर्य गर्नुहुन्छ कि मानिसहरूलाई त्यो 1000 वर्षसम्म पनि छ नि अवसरै दिने हो परमेश्वरले होइन। त्यो 1000 वर्ष पनि यीशुको राज्यमा पनि मान्छेले पछि 3 वर्ष चाहिँ त्यो 1000 वर्ष यीशुले राज्य गर्ने बेलामा चाहिँ शैतानलाई चाहिँ कैदमा राख्ने रहेछ कि शैतानलाई कैदमा राखेर त्यसपछि यीशुको जब राज्य गरिसकेपछि छ नि 1000 वर्ष राज्य गर्दाखेरि फेरि शैतानलाई 3 वर्ष छोडिदिने रहेछ उहाँले। अब पनि मान्छेलाई जाँच गर्ने कतिको मान्छेहरू होइन मपट्टि रहेछ भनेर, तर एक तिहाई मान्छे त त्यो 3 वर्षको शैतानको जाँच गर्ने बेलामा त्यतैपट्टि जाने रहेछ। हेर्नुहोस् त, अन्तिम न्यायमा अब होइन नचाहि नचाहिकन नरकमा फाल्नुपर्ने मान्छेहरू, याद गर्नुहोस् है। त्यो भएको कारणले म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि हामी एउटै हलोमा जोतिपछि छ नि हामी मृत्युकै सहभागी हुन्छौँ, याद गर्नुहोस्। त्यो दिनको पीडा होइन, तपाईँले अहिले तपाईँको एक दिन आमा रिसाएर, एक दिन बाउ रिसाएर, एक दिन दाइ रिसाएर होइन त्यो जीवन पाउँदैन तपाईँले है। फेरि हामी जेस होस् है, म चाहे स्वर्ग चाहे नर्क टेन्सन स्वतन्त्र तपाईँलाई होइन। तर तपाईँ र म यहाँसम्म आइसक्यौँ होइन, हामीले बुझ्न नपर्ने कुरा बुझिसक्यौँ, विश्वास नगर्न पर्ने परमेश्वरलाई विश्वास गरिसक्यौँ। अब हामी यहाँबाट अगाडि बढ्दाखेरि हामी जीवनलाई पक्रियौँ। यति हो मैले तपाईँलाई भन्नुपर्ने, अरू कुरा होइन, अरूमा तपाईँले नगर्नुहोस् है। त्यस कारण जुन कुरा यहाँ भनिरहेको छ नि, अशुद्ध कुरा नछोए, तपाईँ मैले जुन हिजोको दिनमा अशुद्ध कुराहरू छोएर अशुद्ध भएर यहाँ आयौँ भने अब फेरि हामी किन छोड्छ हेर्नुहोस्। अब जे छोपिएको छ नि तपाईँ हेर्न नखोजौँ अब, होइन? त्यसलाई प्रश्न नगरौँ, त्यो छोपिएको छ छोपियोस्, होइन र? अन्धकार कुरालाई तपाईँ मैले कोट्याएर नहेरौँ अब, होइन? के रहेको छ भने तपाईँ मैले भित्र मनमा कौतुहलता नगरौँ अब, त्यो कुरा अन्धकार सकियो छोपियोस् भनेर, होइन? मैले तपाईँलाई यी कुराहरू भन्दै गर्दाखेरि एउटा परिचय त्यो हेर्नुहोस् है। अर्को परिचय फेरि हेर्नुहोस् त, अर्को।